पढ्नेछौँ। आज चाहिँ सानो विश्वास तर ठूलो परिणाम पाएको व्यक्तिको बारेमा हामी परमेश्वरको वचनबाट सुन्नेछौँ। तपाईँहरूले पल्टाउन सक्नुहुन्छ, मर्कुस 5:24 पदलाई पल्टाउन सक्नुहुन्छ। सानो विश्वास तर ठूलो परिणाम, यानि कि सानो विश्वास छ तर उसले परिणाम चाहिँ ठूलो पाएको छ, इनाम चाहिँ ठूलो पाएको छ है। हामी धेरैले पढिरहेको वचन हो यो चाहिँ। मत्ती, मर्कुस र लुकाले लेख्नु भएको छ। तिनवटै सुसमाचारको पुस्तकमा उहाँको बारेमा हामी देख्न सक्छौँ। आज त्यो व्यक्तिको बारेमा है, यहाँ भनिहाल्नु पर्दा त्यो स्त्रीको बारेमा आज हामी परमेश्वरको वचनबाट सुन्नेछौँ। मर्कुस 5 अध्यायको 24 पद, 24 देखि 34 सम्म हामी पढ्नेछौँ। तर त्यो भन्दा अगाडि चाहिँ हामी 34 पदलाई मात्रै पढ्नेछौँ अनि बाँकी हामी तल फेरि वचन अनुसार पढ्दै हामी जानेछौँ। यहाँ यस्तो लेखेको छ 5:34 मा, तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ, तिम्रो रोग निको होस्। परमेश्वरको यस पवित्र वचन पढाइ सुनाइमा हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन। छोटो प्रार्थना हामी गर्नेछौँ। आउनुहोस् प्रार्थना गरौँ। सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी अनि सनातनका महान परमपिता परमेश्वर बुबा, तपाईँलाई धन्यवाद छ। यो सुन्दर समय हामीलाई दिनुभएको छ बुबा। विशेष गरी यस समय हामी तपाईँको पवित्र अनि पवित्र पवित्र वचन सुन्ने अनि सुनाउने समयमा छौँ। तपाईँ प्रभु स्वयं ममा खडा भइकन बोल्नु भएको होस्, ताकि हामी सुन्ने सुनाउने दुवैमा तपाईँ परमेश्वरले हाम्रो आत्मिक भोक र तृष्णालाई मेटिदिनु भएको होस्। यस वचनको अवधिभरि यदि कुनै पनि विघ्न बाधाका कुराहरू आउँछन् भनेदेखिलाई नासरतको येशू ख्रीष्टको नाउँमा इन्कार गर्दै यस वचनको सेवकाईलाई सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा राख्दै बिन्ती र प्रार्थना गर्छु प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, अहिले हामीले पढेको वचन है, अघि मैले शीर्षक भने सानो विश्वास तर ठुलो परिणाम पाएको छ यो स्त्रीले। हामीले हेर्छौँ भनेलाई रोगी स्त्रीमाथि चाहिँ मरेको ठिटी र रोगी स्त्रीको शीर्षक छ। सुरुदेखि पढ्छौँ भने चाहिँ जब येशू ख्रीष्ट चाहिँ ढुङ्गाबाट पारिपट्टि जानुभयो, त्यहाँ चाहिँ ठुलो भेला, ठुलो मानिसहरूको भेला भएको थियो हैन। अनि त्यहाँनिर चाहिँ याइरस नामको एकजना मान्छे चाहिँ कुदेर आउँछ क्या। तपाईँले मत्तीको पुस्तकमा चाहिँ अझै स्पष्ट पनि पाउनुहुन्छ, तर त्योभन्दा अझै स्पष्ट चाहिँ मर्कुसले यो जुन स्त्रीको बारेमा भन्दैछु त्यो चाहिँ स्त्रीको बारेमा चाहिँ मर्कुसले अलिक स्पष्ट लेखेको कारणले गर्दा चाहिँ मैले मर्कुसको पुस्तकबाट यो वचनको विषयलाई ल्याएको छु। अनि जब त्यहाँ याइरस नामको एकजना व्यक्तिले चाहिँ आएर, प्रभु प्रभु मेरो छोरी चाहिँ मरी होला, उसलाई चाहिँ तपाईँले छुइदिनुहोस् अथवा तपाईँले चाहिँ उसलाई चाहिँ निको पारिदिनुहोस् भनेर चाहिँ ऊमाथि हात राखिदिनुहोस् र ऊ चाहिँ निको होस् र बाँचोस् भनेर चाहिँ कुदेर आउँछ। अनि येशूलाई त्यसो भन्छ है भिडको माझमा। तब येशूले पनि ढिलो नगरिकन त्यो भिड एकदमै त्यहाँ भिड छ है, एकदमै भिड छ त्यहाँ मानिसहरू। येशू ख्रीष्ट चाहिँ डुङ्गाबाट उत्रिनु भयो त्यो ठाउँमा। अनि त्यतिखेर त्यो समुद्रको किनारमा चाहिँ है अनि धेरैजना मानिसहरू त्यहाँ आइराखेका थिए। अनि सभाघरको शासकमध्ये याइरस नामको एकजना चाहिँ व्यक्तिले चाहिँ उहाँको पाउमा घोप्टो परेर के, उहाँ अब आइराख्नु भएको थियो, उहाँको खुट्टामै घोप्टो परेर चाहिँ के भन्यो भन्दाखेरि बिन्ती गरे, मेरी सानी छोरी मर्न लागेकी छे, आएर त्यसमाथि तपाईँको हात राखिदिनुहोस् र त्यो निको होस् र बाँचोस् भनेर भनेको छ। यो चाहिँ त्यो सन्दर्भको कुरा हो। तर मैले चाहिँ वचन चाहिँ अब त्यहाँ बिचमा भएको कुरालाई ल्याएको छु है। अब येशू ख्रीष्ट चाहिँ त्यहाँ जाँदै हुनुहुन्थ्यो, त्यो भिडबाट ठेलाम ठेला हुँदै येशू ख्रीष्ट चाहिँ त्यो बिचबाट जाँदै हुनुहुन्थ्यो। अब 24 पदमा पढ्नुभयो भने तब येशू तिनीसँग जानुभयो, एउटा ठुलो भिड उहाँको पछि लागेको थियो र मानिसहरू उहाँको वरिपरि ठेलाम ठेला गरिराखेका थिए। अब ठेलाम ठेला गरिराखेको थियो भनेपछि त बुझ्नुहुन्छ होला। यो ठेलाम ठेला गर्दाखेरि भन्ने शब्द आउँदाखेरि चाहिँ मलाई चाहिँ के याद आउँछ भने पहिला पहिला यो फिल्मको टिकट काट्ने बेलामा क्या यति ठेलाम ठेला हुन्थ्यो कि त्यहाँ यो फिल्म हलमा टिकट काट्ने बेलामा गाउँमा यति ठेलाम ठेला हुन्थ्यो है, कति मान्छे त बेहोसै हुन्थ्यो क्या। सायद त्यो किसिमको ठेलाम ठेला त थिएन होला, तर भर्सकै त्यहाँ मानिसहरू चाहिँ धेरै थिए भनेर हामी बुझ्न सक्छौँ।
अनि ठेलम ठेला गर्न लागे भनेर भनेको चाहिँ येशूलाई हेर्न है, उहाँ चाहिँ विभिन्न ठाउँमा गएर रोगी बिरामीलाई निको पार्नुहुन्थ्यो। त्यसैले गर्दा उहाँलाई हेर्नको निम्ति चाहिँ मानिसहरू उहाँलाई हेर्नको निम्ति भए पनि, उहाँसँग निको हुनको निम्ति, उहाँसँग है उहाँको नजिकमा रहनको निम्ति मानिसहरू चाहिँ ठेलाम ठेला गर्दै आइरहेका थिए। तब त्यति नै बेला 12 वर्ष 25 पढ्नु भने, अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिए। यो स्त्रीको बारेमा आज हामी वचनबाट सुन्दैछौँ है। 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटी स्त्री त्यहाँ थिए। अब 26 पदमा पढ्नु भने, त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा, सारा भनेको चाहिँ टाकटुकै टाकटुक भन्छ नि, सारा धन दौलत खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिए भनेको छ। हेर्नुहोस् है, वैद्यहरू भनेको चाहिँ अहिलेको समयमा हामी डाक्टरहरू भनेर बुझ्छौँ है। त्यो समयमा वैद्यहरू, धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन दौलत खर्च गरेर पनि निको नभई बरु झन खराब हालतमा पुगेकी थिए। अनि 27 पढ्छ भने, येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्लोतिरबाट आएर उहाँको वस्त्र त्यसले छोई। येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्लोतिरबाट आएर उहाँको वस्त्र छोई, किनकि त्यसले मनमा नै भनी, मुख्य पोइन्ट चाहिँ यहाँ आउँछ है, किनकि त्यसले चाहिँ मनमा नै यसो भनेको रहेछ, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि निको हुनेछु। अनि तुरुन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाई। अनि 30 पढ्छौँ भने, आफूबाट शक्ति बाहिर निस्किएको झट्टै येशूले थाहा पाएर भिडबाट पछिल्लोतिर फर्केर है, अब भिडमा उहाँले आफूबाट शक्ति बहेको उहाँले थाहा पाउनुभयो है। येशू चाहिँ थाहा पाउनु हुने हुनुहुन्छ है उहाँ पनि। कसैले वस्त्र, अब अलिक तल पढ्दै जाउँ, त्यहाँ आइहाल्छ त्यो कुरा। अनि येशूले भन्नुभयो, फर्केर सोध्नुभयो, कसैले मेरो वस्त्र छोयो भनेर उहाँ सोध्नुभयो। कसले मेरो वस्त्र छोयो, कसले छोयो भन्दै यसो पछाडि फर्केर येशू ख्रीष्टले भन्नुभयो। अब चेलाहरूको जवाब सुन्नुहोस् न यहाँ। चेलाहरूले हामीले जस्तै जवाब दिइरहेको छ। के भन्छ भिडले उहाँलाई, चेलाहरूले के भन्छ भन्दाखेरि, भिडले ठेलामठेला गरेको त तपाईँले देख्नु भएकै छ, र पनि तपाईँ भन्नुहुन्छ कसले मलाई छोयो। अब त्यो भिड छ एकदम है, भिड छ एकदम, त चापाचाप भिड छ, अब भिडमा त छोइहाल्छ नि होइन, अलिकति ठेलामठेला हुन्छ, ढेस्की हुन्छ, ठेलामठेला हुन्छ, तर पनि यत्रो भिडले ठेलामठेला गरिरहेको छ अनि तपाईँ भन्नुहुन्छ कसले छोयो, धेरैले छोयो होला नि भन्ने तरिकाले चाहिँ चेलाहरूले उत्तर दिइरहेछ क्या त्यहाँनिर है, बडो उत्तर दिइरहेछ। र पनि तपाईँ भन्नुहुन्छ कसले छोयो भनेर क्या अलिकति येशूलाई नै क्वेसन गरिरहेछ त्यहाँ चेलाहरूले। तब येशूले भन्नुभयो, उहाँलाई छुने को भनी उहाँले चारैतिर हेर्न लाग्नुभयो। होइन, पक्कै पनि मलाई कसैले छोएको छ भनेर येशू ख्रीष्टले अझै पनि त्यहाँ वरिपरि हेर्नु हुँदैछ। तब आफूलाई जे भएको थियो सो थाहा पाएर त्यो स्त्री डरले काम्दै, अब उसले चङ्गाई पाएको छ, त्यो पनि अहिलेदेखिको त्यो रोग होइन, 12 वर्ष भनेको चाहिँ थोरै होइन है, थोरै होइन नि त, 12 वर्ष भनेको थोरै होइन। त्यत्रो वर्षदेखिको लागेको रोग चाहिँ उसलाई निको भएको छ। अब ऊ डरले थरथर काम्दै येशूको अघि आई र घोप्टो परेर उहाँलाई सबै कुरा सत्य कुरा भनिदिए, सत्य कुरा भनिदिए है। काम्दै डरले आई अनि येशूको अघि घोप्टो परी र उहाँलाई सबै कुरा सत्य कुरा, सबै सत्य कुरा भनिदिए भनेको छ। तब उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, ए छोरी भन्ने शब्द प्रयोग गर्नुभएको छ, यो ठुलो शब्द छ। ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्ति साथ जाऊ पनि भन्नुभएछ है। शान्ति साथ जाऊ भन्नुभएको छ, यो पनि महत्त्वपूर्ण कुरा हो। र तिम्रो रोग निको होस् भनेर येशूले भन्नुभयो। यो घटना चाहिँ येशू ख्रीष्ट अर्कै कामको लागि जाँदै हुन्थ्यो, तर बिचमा अर्कै भएको छ होइन। उहाँ चाहिँ याइरसको छोरीलाई निको पार्नको लागि जाँदै हुनुहुन्थ्यो, तर बिचमा त्यहाँनिर उहाँको शक्ति चाहिँ निस्किएको कारणले गर्दा येशू ख्रीष्टले चाहिँ त्यहाँनिर त्यो कुरा घटनालाई फेरि पनि सम्बोधन गर्नुभएको छ। कसले मलाई छोयो, कसले छोयो, कोही न कोहीले चाहिँ मलाई छुएको छ भनेर उहाँले प्रश्न गरिरहनु भएको थियो। चेलाहरूले यत्रो भिड छ, ठेलामठेला भइरहेछ, कसैले कसैले त छोइहाल्छ नि, फेरि तपाईँ यो प्रश्न किन सोध्दै हुनुहुन्छ भनेर सोधिरहेको थियो। तर येशूले भन्नुभयो, येशूले पनि फर्की फर्की हेरेर खोज्नुभयो। जब स्त्रीले त्यो कुराहरू सुने अनि उसले चाहिँ घोप्टो परेर सबै कुरा बताए। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा, रगत बग्ने रोग भनेको चाहिँ के हो? यो चाहिँ विशेष गरी छोरी मान्छेहरूमा, स्त्रीहरूमा जो चाहिँ रजस्वला हुँदछ, महिनावारी भन्छौँ, त्यो चाहिँ कहिले पनि नरोकिने गरी बहनु, यो रगत बग्ने रोग चाहिँ त्यही रोग हो है। यो रोग चाहिँ महिनावारी को समयमा हुने जो रगतहरू बग्छ त्यो चाहिँ लगातार कहिले पनि नरोकिने गरी बग्ने है, यानि कि 12 वर्षदेखि बगेको बगै भनेर हामी देख्न सक्छौँ है। उसले अघि पनि सुन्यौँ हामीले, वैद्यहरूलाई देखाएन कि डाक्टरहरूलाई देखाएन कि आफ्नो धन सम्पत्तिहरू सबै धन दौलतहरू सबै कुरा सकाएन कि है। त्यति मात्रै होइन, 12 वर्षदेखिको यो पीडा सहनु भनेको सानो कुरो होइन है। 12 वर्षदेखिको यो पीडा सहनु भनेको सानो कुरा होइन। र यो शारीरिक पीडा मात्रै होइन, यो समाजसँग पनि जोडिएको थियो। हामीलाई पनि थाहा छ, हाम्रै नेपालमा पनि पहिला पहिला यो छाउडी प्रथा भन्थे। छाउडी प्रथा, घरको परपट्टि एउटा घर बनाएको हुन्थ्यो नि, सानो सानो घर। अहिले पनि पश्चिम भेगतिर प्रायः जसो यो कुराहरू देख्न सकिन्छ, धेरै पश्चिम सुदूरपश्चिम साइडतिर। जब यो स्त्रीहरूमा यो समस्या देखिन्छ त्यस बेला स्त्रीहरूलाई घरको कुनै कुरा छुनु दिइँदैन होइन। त्यो बेलामा पनि त्यो कुरा थियो है। लेबीको पुस्तकमा पढ्छु भने त्यो अशुद्ध हुन्छ भनेर लेखेको छ है। त्यो समयमा चाहिँ त्यो स्त्री चाहिँ अशुद्ध हुन्छ भनेर लेबीको पुस्तक 15:25-27 पनि लेखेको छ। यो चाहिँ तर पुरानो करार हो है, पुरानो करारमा हो। नेपालमा पनि त्यो कुरा थियो, छाउडी प्रथा भन्ने थियो होइन। धेरै अगाडि त नेपालभरि नै थियो होइन, खाना पकाउन दिँदैन थियो यो बेलामा होइन। अनि घरदेखि छुट्टै पर बस्नु पर्थ्यो। अनि यो कुराहरू थियो। त्यो स्त्रीले पनि 12 वर्षदेखि त्यो किसिमको पीडा भोगिराखेको थिए। यो अशुद्ध हो, अशुद्ध हो, म अशुद्ध छु, अशुद्ध छु भन्दै हिँड्नु पर्थ्यो। रोमी साम्राज्यमा त्यतिखेर म अशुद्ध छु, म अशुद्ध छु भन्दै हिँड्नु पर्थ्यो बाटोमा। अनि कोही मान्छेलाई छोइएला कि भनेर आफै पर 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 हिँड्नु पर्थ्यो है। अनि सबैले यो चाहिँ अशुद्ध छे भनेर मान्छेहरूले चाहिँ घिनाउने गर्थे, यो चाहिँ अशुद्ध छे, यो चाहिँ होइन है। शारीरिक रूपमा मात्रै होइन, उसलाई चाहिँ मानसिक रूपमा पनि पीडा थियो, समस्या थियो होइन। एक दिन होइन, दुई दिन होइन, तीन दिन होइन, 12-12 वर्षसम्मको यो पीडा उसले चाहिँ खेपिरहेको थियो होइन। उनी शारीरिक रूपमा मात्र होइन, आत्मिक रूपमा पनि समाजबाट उनी चाहिँ पीडा सहेर हिँडिरहेको थियो। लामो समयसम्म पीडा हुँदा पनि उसले चाहिँ हार मानिनन्। के कुरामा भन्दाखेरि येशूमा विश्वास गर्ने कुरामा। मैले अघि भने सानो विश्वास तर ठुलो परिणाम हामी यहाँ देख्न सक्छौँ। 12 वर्षदेखि लगातार पीडा हुँदा पनि उसले यसरी पनि सोचेन कि ए यत्रो मैले डाक्टर देखाएँ, वैद्यहरू देखाएँ, सबै थोकलाई देखाएँ, धन सम्पत्ति धन दौलत सबै सिद्धियो, अब यो येशूबाट म निको हुन्छु होला त भनेर उसले मनमा अविश्वासको कुरा निकालेन है, अविश्वासको कुरा निकालेन। उसले आशा त्यागेन। तर पनि उसले के सोच्यो, यो हेर्दाखेरि चाहिँ सानो विश्वास देखिन्छ, तर मेरो विचारमा चाहिँ मलाई चाहिँ ठुलो विश्वास लाग्यो क्या यो चाहिँ। जे होस् उसले हेर्दाखेरि मैले येशूलाई भनिनँ, येशूलाई भन्नै पर्ने ठानेन उसले होइन। येशूलाई गएर प्रभु तपाईँले मेरो चाहिँ रोग निको पार्न सक्नुहुन्छ, म चाहिँ 12 वर्षदेखि यस्तो रोगले म चाहिँ सताइएको छु येशू भनेर उसले बताउन सक्थ्यो होला होइन। येशूको अगाडि गएर घोप्टो परेर रुने कराउने गर्न सक्थ्यो होली होइन। उसले होइन म तपाईँलाई विश्वास गर्छु भनेर पुरै देखाउनलाई येशूको अगाडि गएर रुने कराउने गर्न सक्थ्यो होली, तर उसले त्यो गरेन। मात्र के सोचे, मैले येशूको चाहिँ वस्त्र मात्र छोएँ भने पनि म चाहिँ निको हुन्छु भन्ने विश्वास चाहिँ उसले राखेको थिए। सानो विश्वास है, हेर्दाखेरि लुगा मात्रै छुँदाखेरि निको हुने विश्वास होइन। उसले सानो विश्वास राखेको थिए, तर है उसलाई चाहिँ भिडले, उसले यस्तो सोचेन, फेरि उसले चाहिँ भिडलाई पनि व्यवस्था गरिदिए, किनकि त्यहाँ भिडमा त येशूलाई छुनु त सम्भव थिएन नि त। उसले अरू कसैलाई छुन सक्थ्यो होली, होइन? ऊ अशुद्ध छी, उसलाई चाहिँ कसैले कराउनै सक्थ्यो होला, त अशुद्ध स्त्री यहाँ किन भिडमा आइराखेको छस्, किन यहाँ मानिसहरूको अगाडि छस् भनेर सोच्थी, कराउँछ भनेर सोच्थी होली, होइन? तर त्यो स्त्रीले चाहिँ ती कुरालाई वास्ता गरेनन्, उसले हिम्मत राखी है। यहाँ हामी त्यो स्त्रीमा एउटा हिम्मत देख्छौँ। उसले चाहिँ हिम्मत राखी है, त्यो भिडलाई चाहिँ उसले व्यवस्था गरेर विश्वासको कदम चाल्ने एउटा हिम्मत राखी है। भिडले उनलाई अशुद्ध ठान्यो, तर उनले मानिसको डरलाई होइन तर विश्वासको कदमलाई चालिन्, होइन? उसले चाहिँ म चाहिँ त्यो वस्त्र मात्रै, उहाँको लुगा मात्र छोयो भने पनि म चाहिँ निको हुन्छु भन्ने विश्वास राखेर उसले चाहिँ येशू ख्रीष्टलाई छोई र निको भई। साँचो विश्वासको चमत्कार, एउटा वस्त्र मात्र छोयो भने निको हुने विश्वास साँचो विश्वासको शक्ति हो, हैन? उसले त्यो किसिमको विश्वास राखिन् र येशू कहाँ गइन् र येशूले त्यो कुरा, येशूद्वारा ऊ चाहिँ निको भइन्। अब यहाँ दोस्रो नम्बरमा हामी के कुरा पनि बुझ्न सक्छौँ भने येशू हाम्रो पीडामा पनि ध्यान दिनुहुन्छ है। उहाँ भिड धेरै भए पनि येशूले कसैले चाहिँ मलाई छोयो भनेर भन्नुभयो नि त, हैन? उहाँले थाहा पाउनुभयो कसैले मलाई विश्वास गर्यो। उहाँलाई चाहिँ यदि उहाँलाई कसैले विश्वास गर्छ भनेदेखिलाई चाहिँ उहाँले चाहिँ संसारको जुनै कुनाबाट पनि थाहा पाउन सक्नुहुन्छ। उहाँले थाहा पाउनु भयो नि त कसैले मलाई विश्वास गरेर छोएको छ। उहाँलाई छुनु त धेरैले छोइराखेको थियो, होइन? धेरैबाट टच भइराखेको थियो, उहाँलाई छोइरहेको कसैले चाहिँ उहाँलाई यसो पो हो त, उहाँ धेरै नाम चलेको प्रख्यात जो रोगै रोग निको पार्ने हो उहाँ चाहिँ भनेर कसैले छोयो होला, होइन? विभिन्न कुराबाट छोइराखेको थियो होला, तर उहाँले विश्वासले छोएको छ है मलाई कसैले भनेर भिडमा उहाँले फर्केर सोध्नुभयो। यानि कि उहाँमाथि विश्वास राख्नेहरूमाथि येशूले सधैँ ध्यान दिनुहुन्छ। उहाँले ध्यान दिनुभयो, भिडको माध्यमबाट उहाँले ध्यान दिनुभयो। उहाँमाथि विश्वास राख्नेहरूलाई उहाँले ध्यान दिनुहुन्छ भन्ने कुरा पनि हामी यो घटनाबाट हामी बुझ्न सक्छौँ। त्यो स्त्रीले विश्वासले छोएको थियो र त्यो स्त्रीले कसले छोयो? चेलाहरूले चाहिँ अब यत्रो भिडले ठेलाम ठेला गरिरहेको छ, कसैले कसैले छोयो होला तपाईँलाई भनेर सोधिराखेको छ। तर येशूले त्यो यत्तिकै छोइएको कुरालाई भनिराख्नु भएको थिएन। त्यहाँ चाहिँ शक्ति पनि निस्केर गएको छ, चङ्गाई कसैले पाएको छ र उसको विश्वासको कारणले पाइराखेको छ भनेर येशूलाई थाहा थियो, होइन? येशूलाई थाहा थियो। र त्यसैले गर्दा हाम्रो सानो पीडा पनि है, हाम्रो सानो सानो पीडा पनि येशूले चाहिँ थाहा पाउनुहुन्छ है प्रियजनहरू। हाम्रो सानो सानो पीडा, हाम्रो सानो सानो दुःख, हाम्रो समस्याका कुराहरू पनि येशूले चाहिँ थाहा पाउनुहुन्छ भन्ने कुरा चाहिँ यो घटनाबाट पनि हामी थाहा पाउन सक्छौँ है। अनि यहाँनिर त्यो स्त्री चाहिँ फेरि हेर्नुहोस् है, त्यो स्त्री चाहिँ फेरि आत्मिक रूपमा, शारीरिक रूपमा मात्रै निको भएन, शारीरिक रूपमा मात्रै ऊ चाहिँ रगत बग्ने चाहिँ निको रोकियो अनि निको भयो, त्यति मात्रै भएन। फेरि उसले त के गरेको छ, येशू ख्रीष्टमाथि विश्वास गरेको छ। उसको शरीरको साथसाथै उसको आत्मिक बिमार पनि निको भएको छ, हैन? आत्मिक रूपमा पनि ऊ चाहिँ चङ्गाई भएको छ, निको भएको छ। हामी त्यो कुरा यहाँ पनि देख्न सक्छौँ। येशूले यसो भन्नुभयो, ए छोरी भनेर सम्बोधन गर्नुभयो। येशूले यहाँ छोरी भन्नुभएको छ है। समाजले घृणा गरेको व्यक्ति है, समाजले मन नपराएको त्यो स्त्री, अशुद्ध ठानेको स्त्रीलाई येशूले छोरी भन्नुभयो। आज हामी पनि सक्षम छैनौँ होला, सबै कुरामा हामी पूर्ण छैनौँ होला है, तर पनि येशूले हामीलाई छोरी अथवा छोरा भन्नुहुन्छ। कहिलेकाहीँ लाग्ला म त परमेश्वरको योग्यको छैन, होइन है, हामीलाई त्यस्तो कुरा लाग्न सक्छ। तर पनि येशूले त्यो अशुद्धता, समाजले अशुद्ध ठानेको कुरालाई सोच्नु भएन, होइन? उहाँले छोरी भनेर अझ सम्बोधन गर्नुभएको कुरा हामी पाउन सक्छौँ। उहाँले छोरी भन्ने शब्द चाहिँ धेरै नजिक हो। कसैलाई हामीलाई छोरा अथवा कसैलाई छोरी भनेर भन्छौँ भनेदेखिलाई त्यो धेरै नजिक ल्याउने सम्बन्ध हो त्यो छोरी र छोरा चाहिँ है। यसोले त्यो समाजले त्यागेको, समाजले घृणा गरेको है, समाजले छिछि दूर दूर गरेको त्यो स्त्रीलाई चाहिँ छोरी भनेर सम्बोधन गर्नुभयो। यानि कि प्रभु येशूले चाहिँ आज तपाईँ हामी प्रत्येकलाई चाहिँ उहाँले चाहिँ हामीलाई छोरी अनि छोरा भनेर उहाँले चाहिँ हामीलाई सम्बोधन गर्नुहुन्छ।
तपाईँ अनि हामीलाई पनि, चाहे हामी जस्तो ब्याकग्राउन्डबाट आएका हौँ है, जस्तो समाजबाट हामी आएका हौँ, उहाँले चाहिँ हामीलाई है छोरी र छोरा भनेर सम्बोधन गर्नुहुन्छ। र उहाँले यहाँ यस्तो भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ भनेर भन्नुभयो, अनि शान्ति साथ जाऊ भन्नुभयो। अब त्यो स्त्रीले चङ्गाई पाएको छ है, चङ्गाईको साथसाथै उसले चाहिँ अब शान्ति पनि पाएको छ है। येशूले भन्नुभयो शान्तिसित जाऊ भनेर भन्नुभयो। येशू ख्रीष्टबाट पाउने शान्ति पनि त्यो स्त्रीले पाएको छ हैन। येशू ख्रीष्टबाट पाउने अनन्तको जीवन, आत्मिक जीवन, जसले उहाँमाथि विश्वास गर्छ त्यसले पाउनेछ भनेर हामी यूहन्ना 3:15 हामी लेखेको पाउँछौँ। जसले उहाँमाथि विश्वास गर्छ त्यसले चाहिँ अनन्त जीवन पाउँछ भनेर लेखेको कुरा हामी पाउन सक्छौँ। स्त्रीले पनि विश्वास गरेका छन् है, अनि येशूले पनि, त्यो स्त्रीले पनि त्यो शान्ति, आनन्द र अनन्तको जीवन पाउने योग्यको विश्वास गरेकी छिन् भनेर हामी यहाँ बुझ्न सक्छौँ। येशूले सोध्नुभयो त्यहाँ है, कसले मलाई छोयो, कसले छोयो? त्यो स्त्री चाहिँ डराइराखेको थियो ला, थाहा पाउनु पो भएछ है, डराइराखेको थियो, ऊ निको भइराखेको छ है। तर पनि उसले चाहिँ विश्वास लुकाएर होइन, साक्षी भएर बाँच्ने साहस गरिन्। उसले चाहिँ त्यो विश्वास लुकाएको भए सायद अब उसले छोएर ऊ निको भएको छ, अब उसले चाहिँ म निको भएँ भन्ने कुरा देखाउन उसले चाहिँ लुकाएको भए, यीशुको अगाडि नगएको भए के हुन्थ्यो होला है। तर पनि उसले चाहिँ फेरि पनि उसले समाजलाई सोचिनन्, मलाई चाहिँ येशूले निको पार्नु भएको हो भन्ने कुरालाई सोचिन् र उनी चाहिँ त्यो कुराको साक्षी दिनलाई येशूको अगाडि गइन्। डराउँदै भए पनि, काँप्दै भए पनि होइन, डराउँदै भए पनि, काँप्दै भए पनि येशूको नजिकमा गएर उसले सबै कुरा बताए है। उसले सबै कुरा भने, प्रभु म 12 वर्षदेखिको यस्तो समस्यामा थिएँ, मैले तपाईँलाई छोएँ, म निको भएको छु भनेर उसले ती कुराको साक्षी येशूको अगाडि गएर दिएको कुरा हामी पाउन सक्छौँ। अब हामीले पनि हाम्रो जीवनमा प्रभु येशूले धेरै कुराहरू गर्नुभएको छ है। हामी महसुस गर्न सक्छौँ, हामी बुझ्न सक्छौँ, हामीले थाहा गर्न सक्छौँ। ती कुराहरूलाई चाहिँ हामीले लुकाउनु हुँदैन है। हामी पनि येशूको निम्ति साक्षी हुन जरुरी छ। प्रभुले हाम्रो जीवनमा गर्नुभएको अचम्मको कामहरूको बयान दिनलाई चाहिँ हामी तयार हुनुपर्छ। बयान दिने व्यक्तिलाई चाहिँ के भन्छ? साक्षी भनेर भन्छ है, विटनेस भन्छ अङ्ग्रेजीमा चाहिँ। बयान दिने व्यक्ति क्या, जसले जस्तो कि कसैले एकछिनको लागि, उदाहरणको लागि कसैले कसैलाई हत्या गरेर मारेको छ, त्यो कुरा चाहिँ अर्को तेस्रो व्यक्तिले देखेको छ है। अनि उसलाई अदालतमा लगेर राखिन्छ, उसले त्यो व्यक्तिलाई हत्या गरेकै हो भनेर के प्रमाण छ भनेर भन्दाखेरि चाहिँ त्यो कुरा देख्ने अर्को साक्षी छ, त्यो कुरा देख्ने साक्षी छ। को हो त्यो साक्षी, को विटनेस? त्यसलाई चाहिँ कटघरामा उभ्याउ भन्छ अनि उभिन्छ, अनि उसले भन्छ मैले देखेँ, उसले चाहिँ यतिखेर यतिखेर यो बेलामा म त्यहाँ गइराखेको बेलामा उसले चाहिँ उसलाई चाहिँ छोरी हानेर यसरी मारेको हो भनेर उसले चाहिँ के दिन्छ त्यहाँ साक्षी दिन्छ नि त होइन। त्यो कुरा देखेको कुराको साक्षी दिन्छ। त्यस्तै हाम्रो जीवनमा पनि येशूले हामीमाथि गर्नुभएको अचम्मको कामहरू छ, ती कुराहरू चाहिँ हामीले बाँड्नुपर्छ, बताउनुपर्छ, अरूलाई सुनाउनुपर्छ, बताउनुपर्छ। मैले विगतको समयमा धेरै तपाईँहरूलाई भनिरहन्छु, पूर्वकै त्यो एउटा बैराकाले अङ्कलको कुरा मैले जहिले गरिराखेकै हो। उहाँ चाहिँ विश्वासी नभइकन, मतलब बप्तिस्मा नलिकन, चर्च नगइकन ठुलो चङ्गाई कार्यक्रममा जानुभएको थियो। म पनि त्यहाँ गएको थिएँ। चङ्गाई कार्यक्रम गर्नेमा उहाँले फिट्टिकै कान सुन्नुहुन्न थियो, इसाराबाट बोल्नुपर्ने है। उहाँसँग बैराकाले बैराकाले भन्थ्यो, कालो कालो वर्णको हुनुहुन्थ्यो अनि बहिरे हुनुहुन्थ्यो, कान सुन्नुहुन्न थियो, सबै गाउँकोले बैराकाले भनेर भन्थ्यो। अनि उहाँ त्यहाँ चङ्गाई हुनुभयो के, चङ्गाई हुनुभयो। तर उहाँले चाहिँ त्यो कुराको साक्षी दिनलाई स्टेजमा जानु भएन, म निको भएँ भनेर भन्नलाई जानु भएन। उहाँ पनि थरथर कामिराख्नु भएको थियो, डराइराख्नु भएको थियो। म पनि त्यतिखेर लगभग 12-13 वर्षको उमेरको थिएँ, म पनि त्यो चङ्गाई कार्यक्रममा गएको थिएँ। अनि त्यहाँनिर उहाँ चाहिँ त्यो स्टेजमा जानु भएन, मलाई चाहिँ येशूले निको पार्नुभयो, म सुन्न सक्ने भएँ भनेर उहाँले बताउनलाई त्यस ठाउँमा उहाँ जानु भएन है। अनि उहाँ म त सुन्ने भयो भनेर खुसी हुनुभएको थियो, मैले देखिरहेको छु उहाँलाई है।
अनि म बसमा जिस्काउँदै पनि थिएँ उहाँलाई, साँच्चै तपाईँ सुन्दै हुनुहुन्छ अङ्कल भन्दै म चाहिँ यसरी जिस्काउँथेँ क्या सानो स्वरमा, अङ्कल भन्थेँ, नजिस्काउन म सुन्दैछु साँच्चै भनेको भन्छ उहाँ चाहिँ। अनि तपाईँ चाहिँ स्टेजमा गएर भन्नु भएन भने मलाई डर लाग्यो भनेर भन्नुभयो। पछिबाट उहाँ घर आइसकेपछि फेरि उहाँको कान चाहिँ बन्द भएको कुरा हामीले देख्न सक्छौँ। उहाँले त्यो कुराको साक्षी दिनु भएन, अरूलाई पनि उहाँले सुनाउन सक्नुहुन्थ्यो है, हामीले त सुनायौँ, उहाँ सुन्न सक्ने भएको थियो। तर पछि उहाँ आएर फेरि आफ्नै धार्मिक कार्य गर्न सुरु गर्नुभएको थियो है। अनि त्यहाँदेखिको पछिबाट उहाँले त्यो निको भएको कुरालाई चाहिँ लुकाएर राख्नुभयो अनि उहाँ चाहिँ फेरि पनि त्यस्तै हुनुभयो। त्यस कारणले प्रियजनहरू, हामीले पनि येशू ख्रीष्टबाट पाएको त्यो शान्ति, आनन्द, चङ्गाई र विभिन्न कुराहरू छ, यी कुराहरूलाई चाहिँ हामीले आफ्नो छर छिमेकी, आफ्नो आफन्तहरूलाई सुनाउनुपर्छ, गवाहीको रूपमा बताउनुपर्छ है, ताकि उनीहरूले पनि कहिले पनि नचिनेको, कहिले पनि विश्वास नगरेको येशू ख्रीष्टलाई विश्वास गर्न सकुन्, चिन्न सकुन्, बुझ्न सकुन्। समाजले अस्वीकार गरेको त्यस स्त्रीलाई येशूले स्वीकार गर्नुभयो होइन? समाजले अस्वीकार गरेको त्यस स्त्रीलाई येशूले स्वीकार गर्नुभयो। भिडले टाढा राखेको उनलाई येशूले छोरी भनेर सम्बोधन गर्नुभयो है। भिडले उनलाई टाढो राखेको त्यो स्त्रीलाई है येशूले छोरी भनेर सम्बोधन गर्नुभयो। येशूले अशुद्ध होइन, विश्वास हेर्नुहुन्छ, हाम्रो जीवनको विश्वास हेर्नुहुन्छ। त्यो स्त्रीको पनि येशूले अशुद्धतालाई हेर्नु भएन, त्यो स्त्रीको चाहिँ केलाई हेर्नुभयो? विश्वासलाई हेर्नुभयो। उसको विश्वासले नै ऊ निको भयो भनेर येशूले भन्नुभयो, स्वयं आफैले भन्नुभयो, तिम्रो विश्वासले छोरी तिमीलाई निको पारेको छ भनेर भन्नुभयो। त्यसकारण येशूले त्यो स्त्रीको अशुद्धतालाई हेर्नु भएन, तर विश्वासलाई हेर्नुभयो है। मानिसले त छोड्छन्, तर येशूले कहिले पनि छोड्नुहुन्न प्रियजनहरू। हामीले त्यस्तो परमेश्वरमाथि विश्वास गरेका छौँ जुन परमेश्वरले चाहिँ हाम्रो लागि आफ्नो प्राण चाहिँ बलिदान गर्नुभएको छ। अहिले मलाई प्रश्न सोध्यो भने अथवा तपाईँहरूलाई प्रश्न सोध्यो भने कसैको निम्ति तपाईँले आफ्नो ज्यान दिन सक्नुहुन्छ भनेर सोध्यो भने हामी सक्छौँ होला त है? सक्छौँ। नेताहरूको ठुल्ठुलो भाषण हामी देख्न सक्छौँ है, तर उनीहरूले पनि सक्दैन। तर येशूले सक्नुभयो है, येशूले सक्नुभयो। तपाईँ र मेरो लागि उहाँले कलवरी क्रुसमा प्राण त्याग्नुभयो। त्यो कसको लागि थियो? तपाईँ र मेरो लागि थियो। हामीले शान्ति पाओस्, आनन्द पाओस्, स्वर्गीयको जीवन पाओस्, पापको क्षमा पाओस्, मुक्ति पाओस्, उद्धार पाओस् भनेर येशू ख्रीष्टले आफैलाई कलवरी क्रुसमा टाङ्नुभयो। प्रियजनहरू, आज है यो स्त्रीको जस्तो विश्वास हामीले हाम्रो जीवनमा हामीले यो विश्वासलाई बढाएर हाम्रो जीवनलाई चाहिँ येशू ख्रीष्टमा अरूले पनि जीवन पाउने खालको सुसन्देश, सुसमाचार हामीले सुनाउन जरुरी छ। हामीले के कुरामा विश्वास गरिराखेका छौँ, हामीले के कुरामा हामी परमेश्वरमा आएका छौँ भन्ने कुरा हामीलाई राम्रो गरी थाहा हुन जरुरी छ है। जब हामी कुरा थाहा पाउँछौँ तब हाम्रो विश्वास बढ्दै जान्छ है। मत्ती 17:20 पनि येशूले चेलाहरूलाई भन्नुभयो, चेलाहरूले एउटा भूत लागेको ठिटोलाई चाहिँ निको पार्न सकेनन्। त्यतिखेर येशूले भन्नुभएको छ, ए अल्प विश्वासी हो, तिमीहरूमा यदि रायोको दाना जति विश्वास छ भने तिमीले यो पहाडलाई उखेलेर जाऊ भन्यो भने उखेलेर जानेछ भनेर भन्नुभयो। यानि कि विश्वास सबैभन्दा ठुलो कुरा रहेछ। त्यत्तिकै हामीलाई विश्वासी भनेको होइन रहेछ प्रियजनहरू, त्यत्तिकै हामीलाई विश्वासी भनेको होइन रहेछ। येशू ख्रीष्टमाथि विश्वास गर्ने भएको हुनाले हामीलाई विश्वासी भनेको हुन्। संसारको मान्छेहरूले यिनीहरू त विश्वासी हो भनिसकेपछि धेरैवटा कुरा हेर्छन्, हाम्रो बोली हेर्छ, व्यवहार हेर्छ है, हाम्रो आनी बानी हेर्छ, विश्वासी है भनिसके पछाडि त्यो सबै कुराहरू हेर्छन्। तर उनीहरूलाई थाहा छैन हामीले के कुरामाथि विश्वास गरिराखेका छौँ भनेर। उनीहरूले चाहिँ हाम्रो बाहिरी कुराहरूलाई नै हेर्छन् है, विश्वासीहरू चाहिँ यस्तो हुन्छन् भनेर। तर हाम्रो विश्वासीको हामीले ट्याग पाएका छौँ भने हाम्रो विश्वास कस्तो छ, आज त्यस स्त्रीले जस्तो हामीले विश्वास गर्न सकेका छौँ। आज त्यो स्त्री पनि म येशूलाई विश्वास गर्छु मात्रै भनेर परे भिडबाट परे टाढा बसेर ऊ येशूको छेउमा नजिकमा नगएर वस्त्र नछोएको भए ऊ निको हुन्थ्यो? हुँदैन थियो। उसले विश्वास साथसाथै के पनि गर्यो, कार्य पनि गर्यो होइन। ऊ येशूको छेउसम्म जानु र उहाँको वस्त्र छुनु त कार्य हो नि त, होइन? विश्वास चाहिँ देखिन्छ भने जस्तै विश्वास उसले देखायो कि येशूको वस्त्र मात्रै छोयो, ऊ निको भयो है।
यहाँ यति मात्रै नगरेको भए उनीको हुन्थ्यो? हुँदैन थियो। विश्वास सँगसँगै के पनि चाहिन्छ? काम पनि हुनुपर्छ प्रियजनहरू। विश्वास सँगसँगै हामीमा काम पनि हुनुपर्छ। विश्वास र काम दुइटै बराबर हुनुपर्छ। त्यस कारणले आज यो स्त्री जो चाहिँ 12 वर्षदेखि रगत बगेको स्त्रीबाट हामी बुझ्न सक्छौँ कि सानो विश्वासले पनि ठुलो परिणाम ल्याउन सक्छ प्रियजनहरू। तर हाम्रो विश्वास चाहिँ साँचो विश्वास हुनु पर्यो है। आज हामी विश्वासी हौँ, हाम्रो विश्वासलाई बलियो बनाऊँ। अझै हामी येशूको नजिकमा कसरी जान सक्छु? प्रभु म तपाईँको नजिकमा कसरी रहन सक्छु? म तपाईँ कहाँ कसरी आउन सक्छु? म तपाईँको मुहार कसरी हेर्न सक्छु भनेर येशूको नजिकमा हामी जाउँ है। येशूलाई छुन, येशूलाई हेर्न है, येशूलाई हेर्न र येशूबाट हामीले परिणाम पाउन। त्यस कारणले हाम्रो विश्वासलाई हामीले बलियो बनाउँ। संसारले हामीलाई घृणा गरे तापनि, संसारले हामीलाई प्रेम नगरे तापनि त्यो स्त्रीले जस्तो आफूमा हिम्मत राखौँ है कि एकजना हुनुहुन्छ जसले हामीलाई हेर्नुहुन्छ, एकजना हुनुहुन्छ जसले हामीलाई असाध्यै प्रेम गर्नुहुन्छ, एकजना हुनुहुन्छ जसले मेरो लागि मर्न सक्नुभयो है, एकजना हुनुहुन्छ जसले मेरो लागि स्वर्ग छोडेर संसारमा आउनुभयो है। अघि हामीले सुन्दै थियौँ सन्डे स्कुलमा, उहाँले थप्पड खानुभयो, उहाँले थप्पड खानुभयो, उहाँलाई थुके, उहाँलाई कुटे पनि मानिसहरूले, तुच्छ व्यवहार गरे, तुच्छ भन्दा पनि तुच्छ है। एउटा अपराधीलाई दिने दण्ड भन्दा पनि कडा खालको दण्ड दिइयो येशूलाई, जसले चाहिँ कुनै अपराधै गर्नुभएको थिएन है, जसले चाहिँ कुनै अपराधै गर्नुभएको थिएन। राजा हाकिमहरूले हात धोए, उहाँले केही गरेको छैन भनेर, तर पनि उहाँ चाहिँ कलवरी क्रुसमा टाँगिनु भयो तपाईँ अनि मेरो लागि। हो, त्यो येशू कहाँ हामी जानु पर्दछ, येशू कहाँ हाम्रो आफ्नो सबै कुराहरू बिसाउनु पर्दछ। विश्वास चाहिँ यस्तो गरौँ कि प्रभु येशू ख्रीष्टले पनि कसले छोयो भनेर खोज्ने हुनुभएको होस् क्या। विश्वास पनि यस्तो गरौँ कि परमेश्वरको मुहार सधैँ हामीतिर फर्किरहोस् क्या है। विश्वास यस्तो गरौँ कि प्रभुले हाम्रो वास्ता र फिक्रीलाई बुझ्नु भएको होस् क्या। यो कुरा हामी बुझ्नुपर्छ। त्यहाँ येशूलाई छुने धेरै थियो होला, तर त्यो स्त्रीले जस्तो विश्वास गरेर छुएका थिएन। येशूले विश्वास साथ छोयो है, येशूले विश्वास साथ छोयो, त्यसपछि नै येशूले कसले छोयो भनेर फर्किनु भयो होइन। त्यस्तै हामी पनि विश्वास यस्तो गरौँ कि येशू फर्किनु परोस् के, येशूले फर्केर हाम्रो वास्ता र फिक्री र हामीलाई हेर्न सक्नु भएको होस् के, खोज्न सक्नु भएको होस् है। विश्वास त्यस्तो गरौँ, तब मात्र हामी एउटा विश्वासी र हाम्रो विश्वासी जीवनलाई अगाडि बढाउन सक्छौँ। विश्वास गरौँ परमेश्वरमाथि, प्रभु येशू ख्रीष्टमाथि, ताकि हाम्रो जीवनमा पनि यस्तै अचम्मका कामहरू घट्न सकुन्। साथसाथै हामीले पाउने विशेष शान्ति र आनन्द हामीले पाउन सकौँ। हिम्मत नहारौँ, हिम्मतलाई अगाडि बढाएर हामी अघि बढौँ है। स्त्रीले गर्न नसक्ने कुरा केही छैन। एस्थरलाई हेर्नुहोस्, बाइबलको एस्थरलाई हेर्नुहोस्। अघि मैले भन्दै थिएँ मण्डलीमा अब छोरा मान्छेहरू विभिन्न काम कार्य जिम्मेवारी अनुसार अहिले हिँडिराख्नु परेको छ है। अहिले विशेष गरी आमा दिदीबहिनीहरूले मण्डलीको निम्ति समयहरू दिइराख्नु भएको छ। अनि तपाईँहरूले नै अब फेरि समयहरू दिनु भएन, तपाईँहरू नै मण्डलीको निम्ति हामीले केही कुरा गर्नुपर्छ भनेर अगाडि बढ्नु भएन भने छोरा मान्छेहरूले काम छोडेर त आउनु सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि स्त्रीले गर्न नसक्ने कुरा केही छैन है। स्त्रीको विश्वासलाई पनि प्रभु येशू ख्रीष्टले तिम्रो विश्वासले तिमी निको भयो भनेर भन्नुभयो। त्यस कारणले हाम्रो विश्वासलाई पनि बढाएर परमेश्वरको राज्यको कामहरू पनि गरौँ। हामीले ठुला ठुला कामहरू हामी गर्न सक्छौँ है। हामीले ठुलो ठुलो कामहरू हामीले गर्न सक्छौँ। त्यो अधिकार प्रभु येशू ख्रीष्टले हामीलाई दिनुभएको छ। र मण्डलीको निम्ति, परिवारको निम्ति, समाजको निम्ति हामीले पनि केही गरौँ र आफ्नो विश्वासलाई अगाडि बढाउँ। हुन्छ, यस पवित्र वचन पढाइ सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन।